सम्पूर्ण मेरो भ्युअर्सलाई आज फेरि मेरो भरोसा एग्रो ब्लगको युट्युब च्यानलमा फेरि स्वागत गर्दैछु। र आज मैले तपाईहरुलाई यो ड्र्यागन फ्रुटको विषयमा एकदमै इम्पोर्टेन्ट जानकारी दिनु गइरहेको छु। अहिलेसम्म कुनै युट्युबरले होस्, कुनै फेसबुकमा होस्, यो जानकारी कसैले दिएको छैन। र म तपाईहरुलाई मेरो यो काम, यो ड्र्यागन फ्रुटको खेती गरेको 5 वर्ष भयो र 5 वर्षको एक्सपिरियन्स मैले आज तपाईहरुलाई सेयर गर्न जाँदैछु। एकदमै इम्पोर्टेन्ट ड्र्यागन फ्रुटको विशेषता तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट दिनु गइरहेको छु र तपाईहरुले एकदमै हेरेर यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। ड्र्यागन फ्रुटको खेती गर्नेहरूले अहिलेसम्म कुनै युट्युब च्यानलमा देखाएको छैन, म तपाईहरुलाई देखाउन जाँदैछु। एकदमै ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म तपाईलाई देखाउँदैछु। यो हाँगा छ नि ड्र्यागन फ्रुटको, यो हाँगा, यो हाँगा छ नि, जब ड्र्यागन फ्रुटको यो हाँगा चाहिँ जतिखेर तेर्सो परेर जान्छ नि, हेर्नु सक्नुहुन्छ है, जब तेर्सो परेर जान्छ नि सिधै, तब तपाईको 4 वर्षमा 1 किलोमिटर जान्छ, तर पनि फल्दैन। देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, लामो लामो मैले यसरी हेर्नु भुल भएको ठाउँमा क्या, भुलिएको ठाउँमा यसरी डालो एकदमै यो तेर्सो भएर जाँदाखेरि यहाँ हेर्नुहोस् त यसरी जान्छ र यो कहिले फल्दैन। जबसम्म झुन्डिएर टुप्पो काटिँदैन तबसम्म यसरी नै गएको गएको। हेर्नु सक्नुहुन्छ तपाईँले यहाँबाट कति मिटर होला यो। यहाँ हेर्नुहोस्, यहाँदेखि गएको गएकै गएको गएकै गएको गएकै गएको गएकै छ। यहाँ एउटा भयो, मैले हेर्नु भुलिएको, यो छोडिएको, यहाँ एउटा भयो। यहाँ हेर्नुहोस् त एउटा उहाँदेखि आएको छ, यी हो, आएको आएको यी यसरी बसेको रहेछ तेर्सो परेर। यी हेर्नुहोस् यहाँ पुगेको छ, यी यहाँदेखि लिएर लु हेर्नुहोस् त, यो तेर्सो पऱ्यो भने चाहिँ कहिले फल्दैन, गएको गएकै गएको गएकै 2 वर्षमा चाहिँ 1 किलोमिटर जान्छ यो। अब यो सिधा रुखमा चढ्नु पऱ्यो भने रुखमा चढाइदिनु भएको छ भने अनि यो रुख जति अल्गो छ त्यति अल्गो यो चरा समातेर पक्रेर जान्छ। जबसम्म झुन्डिँदैन तबसम्म फल लाग्दैन। यति याद गर्नुपर्छ यो ड्र्यागन फ्रुटको खेती गर्नेहरूले, यति याद गरेर एकदमै यो गर्नुपर्छ। र यसलाई काटेर यत्रो लामो भयो होइन, यहाँदेखि हेर्नुहोस् त यत्रो लामो भयो, यसलाई मैले हेर्नु भुलिएर, त्यसैले गर्दा यसलाई यतिमा भाँचिदिनुहोस् हो। यत्रो लामो छ, यो भाँचिदिएर अनि यसलाई झुन्डाउनु पर्छ। यी यसरी झुन्डाइदिनुहोस्। जबसम्म घोप्टो पर्दैन, झुन्डिँदैन, तबसम्म फल्दैन, गएको गएकै हुन्छ। यो 5 वर्षमा, 4 वर्षमा कमसेकम 1 किलोमिटर जान्छ, तर पनि फल्दैन। यो ड्र्यागन फ्रुटको बानी चाहिँ यो नराम्रो। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नुहोस्, देख्नुभयो। अब यसलाई पनि म यहाँ भाँच्दैछु। देख्नुभयो, यो भाँचेको फ्याँकिदिउँ अनि यसलाई झुन्डाइदिउँ, अनि मात्रै फुल लाग्छ। अब हेर्नुहोस् ल, अब यसलाई म यहाँ निहुराइदिएँ हो। अब यो नेक्स्ट छिमलमा जुन चाहिँ नेक्स्ट लट आउँछ, यहाँ चाहिँ पक्का फुल लाग्छ। देख्नुहोस् न, यत्रो ठुल्ठुलो डालाहरू, यत्रो ठुल्ठुलो नफलिबसेको, तेर्सो पर्दाले गर्दा नफले। हस्, धन्यवाद। यो थियो आजको एकदम इम्पोर्टेन्ट जानकारी। हजुरहरूले पनि याद गर्नुहोस्। यस्तै भिडियोहरू हेर्नु इच्छा हुने फेरि सब्सक्राइब गरिराख्नुहोस्। हस्, धन्यवाद। फेरि केही दिन पछाडि फेरि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेललाई मेरो च्यानल सब्सक्राइब गरेर लाइक गरिदिइराख्नुहोस्। हस्, धन्यवाद।